स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, यति बेला हामी सिभिल महलमा छौँ। चैत 8 गतेबाट देशव्यापी रूपमा आएको फिल्म प्रेमलिला आज हामी हेर्दैछौँ। उहाँको प्रतिक्रिया लिइसक्यौँ, दर्शकहरूको एकछिनको भिडियोमा देख्न सक्नुहुनेछ। यति बेला भने हामीसँग हुनुहुन्छ प्रेमलीलाको नायिका, उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँलाई।
Thank you, thank you.
के छ अहिले दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एकदमै राम्रो। अब हजुरहरूले लिइराख्नु भएको छ, अब मलाई चाहिँ अब कति पर्सनली धेरै राम्रो भनिराख्नु भएको छ। र धेरै पछि यस्तो फिल्म हेर्न पायौँ, यस्तो खतरा सस्पेन्स फिल्म सोचेकै थिएन यस्तो फिल्म पनि बन्छ भन्दा म त त्यस्तै मक्ख।
तपाईँ आफू राइटर पनि हुनुभयो, यसमा डिरेक्टर पनि र त्यो डिस्ट्रिब्युसन पनि सबै सम्हालिरहनु भएको छ, प्रड्युसर पनि।
हजुर हजुर, होइन होइन, म प्रड्युसर चाहिँ, डिस्ट्रिब्युटर हाम्रो अर्को हुनुहुन्छ करणजी।
यति धेरै सम्हाल्दा तपाईँलाई कतिको अप्ठ्यारो भइरहेछ, कतिको गाह्रो छ?
एकदमै गाह्रो त थियो, तर मलाई चाहिँ कस्तो भने एकदम गाह्रो काम गर्न एकदमै मनपर्छ, तनावग्रस्त काम गर्न मन लाग्छ। इजी लाइफ होइन, सोखिन लाइफ त सबैले बिताइराखेको हुन्छ नि त। म चाहिँ एकदम हार्डवर्किङ गर्न चाहन्छु, मैले हार्डवर्क गरेको पनि छु यसमा।
बिचमा अलिकति हल्ला पनि आएको थियो प्रेमलीलाको डिरेक्टरले पैसा खायो भाग्यो कि भनेर, त्यो अलिकति के थियो त्यसमा पनि?
हजुर हजुर, पैसा खायो भाग्यो भन्दा पनि सुटिङ गर्दा गर्दै ऊ चाहिँ फरार होइन, बेपत्ता भयो, त्यही कुरालाई चाहिँ न्युज त्यस्तै त्यस्तै निस्केको।
तपाईँले यो फिल्मको लागि कपाल पनि काट्नु भएको थियो, यसलाई अहिले धेरै पनि छ लगाउन सकिन्छ फेकहरू, त्यो चिल्लो बनाउने अरू पनि हुन्थ्यो, तपाईँले कपालै काट्नुपर्ने?
हजुर हजुर, यस्तो नेचुरल कुराहरू जति फिल्ममा हेर्नुभयो नि, कति कुराहरू हजुरलाई नेचुरल लाग्यो होला। मेकअप गरेको छैनौँ हामीले, जस्तो ड्रेस चाहिने त्यस्तै ड्रेसअपहरू, एउटा चेन्जिङ चेन्जिङ चेन्जिङ, एउटा चेन्ज कसरी दिने, एउटा फिल्ममा एउटा रियालिटी नेचुरल कसरी दिने भन्ने कुरालाई चाहिँ ध्यानमा राख्दै मैले स्क्रिप्ट लेखेदेखि नै त्यो कपाल काट्नै पर्छ, मैले कपाल काट्नै पर्ने, मैले यदि म नखेलेको भए मैले त्यो हिरोइन जो लिन्थेँ कपाल काट्नै पर्ने लिन्थेँ होइन। र कतिजनालाई मैले कुरा गर्दा पनि कपाल नकाट्ने भएर पनि मैले रिजेक्ट गरेर पछि आफूलाई खेलेर अहिले मेरो क्यारेक्टरलाई सबैले मन पराइदिनु भयो होइन। अनि त्यही हो।
तपाईँ अहिले आफ्नै आफ्नै फिल्म खेलिराख्नु भएको छ, त्यस्तो अहिलेसम्म आएको छ कि छैन अफर, खेल्नुहुन्छ कि नै?
हजुर हजुर, अफरहरू त मैले पहिला पनि अरूको फिल्म पनि मैले गरेको छु।
म्युजिकको गेटअप दिन चाहने दर्शकहरूलाई?
एक त म म्युजिक भिडियोमा पनि व्यस्तै थिएँ कुनै समयमा होइन, 1-2 वर्ष अगाडि। अहिले कपाल काटिसकेपछि चाहिँ हालसाल एउटा भिडियो गरेकी छु, धेरै काम गरेकी छैन र स्क्रिप्टहरू आइरहेको छ। तर मलाई चाहिँ एउटा स्ट्रङ क्यारेक्टर मनपर्छ कि, मलाई एउटा कस्तो भने नर्मल क्यारेक्टर, त्यो गाउँ घरमा अथवा गाउँले मन नपर्ने भन्नु खोजेको होइन, एउटा एकै प्रकारको क्यारेक्टर जस्तो अरूले गरिराखेको क्यारेक्टर मलाई मन पर्दैन, मलाई केही एक्स्ट्रा गरौँ न भन्ने लाग्छ। त्यही भएर त्यस्तो टाइपको एउटा स्क्रिप्ट आइराखेको छैन। र मैले नेक्स्ट जुन गर्दैछु, अब हाम्रो फेजे प्रोडक्सनबाटै हाम्रो अर्को मुभी बनाउने प्लानिङ हुँदैछ, त्यसबाट गऱ्यो भने अझ नयाँ गेटअपमा नयाँ एउटा जोसमा चाहिँ आउनेछु र अरूको पनि गर्छु स्ट्रङ क्यारेक्टर भयो भने।
साँच्चै यो फिल्ममा तपाईँको जोस चाहिँ देखिया थियो, तर एकदमै सस्पेन्समा भएको फिल्म र एकदमै राम्रो छ।
हजुर
तर दर्शकको थोरै कमेन्ट पनि आएको थियो, नेपाली फिल्ममा हिन्दी किन राखिएको थियो होला, त्यो शब्दहरू मिल्दैन भनेर।
हजुर हजुर, यो त अब दर्शकहरूले नै कमन सेन्स लगाउने हो नि होइन। कस्तो भने एउटा नयाँ फरक मैले विषयवस्तु दिएको छु नि त, नयाँ विषय एउटा इन्डियाबाट नेपालसम्म आएको केटाले एकैचोटि नेपाली बोल्दैन नि होइन। एउटा हाम्रो अब नेपालमा चाहिँ छिमेकी राष्ट्र भयो, कमन भयो, नेपाल इन्डियन लोग इन्डियामा जो हुनुहुन्छ उहाँहरूले पनि नेपाली बोल्नुहुन्छ धेरैले नै। हाम्रो नेपालमा पनि केही पर्सेन्टले हिन्दी बोल्नुहुन्छ भने इन्डियामा पनि केही पर्सेन्टले नेपाली बोल्नुहुन्छ। र एउटा लभ अफेयरको कुरा, एउटा फेसबुकदेखि चिनेको एउटा मान्छेको कुराहरू हामीले जोडेका छौँ, किनकि यो धेरै भएको छ नि त हैन। यस्तो कुराले गर्दाखेरि अब दर्शकले बुझिदिनु पर्ने कुरा हो, नबुझ्ने भाषा हामीले राखेको छौँ। इङ्ग्लिस चाहिँ एलाउड हुने, कति फिल्ममा मैले 50% भन्दा ज्यादा इङ्ग्लिस देखेको छु। इङ्ग्लिस चाहिँ हाम्रो मातृभाषा होइन नि, तर एउटा चेन्ज जस्तो इन्डियाले पाकिस्तानसँग फिल्म बनाउँछ, पन्जाब, हाम्रो बिचरा नेपाल, हामी नेपाली दर्शकको भाषा नै के छ, एउटा भाषा छ। हामी नेवारी राख्छौँ कतिले बुझ्दैनौँ, हामी तामाङ राख्छौँ बुझ्दैनौँ, हाम्रो त शब्दै छैन भने अर्को देशसँग जोडेर केही चेन्ज ल्याउन खोज्दाखेरि दर्शकको प्रतिक्रिया नराम्रो आउँछ भने म त्यसमा केही भन्न चाहन्न, पक्षमा मात्रै माग्छु र आगामी दिनमा अझ योभन्दा पनि बेस्ट गर्ने कोसिस गर्छु।
ओके, अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्रेमलिला हेरिदिनुहोस्, माया गरिदिनुहोस्, एकदमै राम्रो चलचित्र बनेको छ होइन। अलिकति टेक्निकली प्रब्लमहरू आउँछ, सबै चलचित्रमा आउँछ, मेरो चलचित्रमा पनि आयो होइन। अब म सबै कुराहरूको नलेज थिएन मलाई अहिले, तर जति पनि एउटा स्टोरी बेसको मुभी हो, दर्शकले माया गरिदिइराख्नु भएको छ, स्टोरी बुझिदिनु। हाम्रो कुनै पनि त्यो लेन्दी वाहियात सिनहरू पनि छैन, एउटा स्टोरीमा फोकस, आर्टिस्टमा फोकस गरेको कारणले गर्दा बेस्ट एउटा मुभी बन्न सफल भएको छ। त्यही भन्न चाहन्छु, प्रेमलिला हेरिदिनुहोस् र नेपाली दर्शक के अरे नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
Okay, प्रेमलीलाले अझ सफलता पाओस् हाम्रो शुभकामना।
Thank you, thank you, thank you, thank you, thank you so much, thank you, thank you.
यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
Film हेर्दाखेरि एकदमै पैसा असुल हुन्छ। यसको फिल्म स्टोरी नै राम्रो लाग्यो मलाई, खासै स्टोरी राम्रो छ।
फिल्म हेर्दा हुन्छ।
हस्, thank you.
Prabhakar दाइ, चेक दाइ, अब
चेक।
एक्टिङ गर्दा र फिल्म हेर्दा कस्तो लाग्यो?
ए अवश्य पनि हेर्दा राम्रो हुन्छ। अब यो एउटाले गरेर मात्रै हुने कुरो होइन। यो फिल्म भन्ने चिज चाहिँ एउटा स्पोर्ट वाइजदेखि लिएर डाइरेक्टरसम्मको त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्छ र सबैको मिहिनेत देखिनुपर्छ भन्ने मलाई लाग्छ।
छोरीले टाउकोमा टेकाएकै हो?
कथावस्तुले टेकाएकै हो।
छोरीलाई घरबाट निकालेपछि माया लागेन तपाईँलाई?
मैले खाएँ त, रक्सी खाएँ त।
तपाईँले रक्सी चाहिँ खानुभयो नि, लास्ट तपाईँलाई लास्टमा पशु त लाग्यो नि त।
पशु लाग्यो, माया।
तपाईँले छोरीलाई किन नखोज्नु भएको?
हजुर, डाइरेक्टरले पठाएन के अरू, मैले डाइरेक्टर पठाए म पनि दिल्ली घुम्न जान्थेँ, बम्बई घुम्न जान्थेँ होला नि, तर पठाएन।
छोरीलाई खोज्न किन नजानु भएको?
के कारणले चाहिँ फिल्ममा खेलो खेलो लाग्यो तपाईँलाई?
होइन, एउटा कुरा के छ भने म कलाकार मान्छे हो। म रङ्गमञ्चमा 37-38 वर्षदेखि नै छु, तपाईँलाई धेरै थाहा पनि छ। र एउटा कुरा के टेलिफिल्म मात्रै धेरै खेलियो र मेरो पनि फिल्म बनाउने क्रममा अहिले फिल्म बनाउने तर्खरमा छु, स्क्रिप्टमा बसिरहेको छु। र यसमा एउटा पार्टनर साथीभाइहरू थिए जुन मेरो फिल्ममा काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ यो फिल्म गरिरहनु भएको रहेछ, दिपशिखाजीले बनाइरहेको फिल्ममा चाहिँ एउटा रोल छ, गरिदिने हो भनेर मैले पनि भने प्राविधिकहरू नयाँ नयाँ आइरहेछ, प्रविधिहरू सिक्न पनि पाइन्छ, गर्न पनि पाइन्छ भनेर चाहिँ मैले यो फिल्म खेलेको हुँ। मलाई जहाँसम्म लाग्छ त मलाई आफ्नो रोल मन पर्यो है। Thank you, thank you.
Check.
Check.
एकदम राम्रो लाग्यो। आफूले खेलेको भएर पनि होला र पनि अब दर्शकहरूले छुट्याइदिनुपर्छ फिल्म कस्तो बनेको छ भनेर होइन।
फिल्मको सबैभन्दा चाहिँ के मन पर्यो तपाईँलाई?
आफ्नो छोरालाई मारिदिए, अलिक चित्त दुख्यो। छोरा राम्रै जस्तो लागेको थियो, पछि त भिलेन भएर निस्क्यो, अलिकति चित्त दुखेर रुनु मन लागेको छ छोरालाई मार्नु।
तपाईँलाई छोराले म बिहे गर्छु भन्दाखेरि तपाईँले किन नाइ नभन्नु? नाइ भन्नु?
के भन्नु त अनि, अब नेपाली संस्कारमा अलिकति अर्काको पेट बोकेर आएपछि हुँदैन कि भन्ने चलन छ नि त, त्यही भएर।
अन्त छोराले दिपशिखालाई लिएर आउँदा तपाईँले पूजा गर्नुभयो कि बुहारी सम्झेर है, खास के भन्नु?
बुहारी सम्झेर गरेको, माया त मलाई पनि लाग्थ्यो नि त, त्यही भएर।
तपाईँले बुहारी नै सम्झेर पूजा गर्नुभयो।
हस्, thank you, thank you, thank के हो तिमीले सबै खुलाइदिएर यस्तो क्वेसन सोध्छ नि त, फिल्म कस्तो लाग्यो?
thank you.
Come on, actor and actress.
Come यार।
फेरि सब खुल्यो नि, फेरि दर्शकले
फिल्म कस्तो लाग्यो?
ओभरअल फिल्म चाहिँ राम्रो छ। स्टोरीले सोसाइटीलाई दिने जुन मेसेज छ त्यो मेसेज चाहिँ नि एकदमै पोजिटिभ मेसेज दिइरहेछ मुभीले। के अरे
फिल्मको सबैभन्दा बेस्ट चाहिँ के लाग्यो?
बेस्ट पार्ट चाहिँ नि यो 21st सेन्चुरीमा सोसाइटीले जे जे महसुस गरेको छ, कम्प्लेक्स सोसाइटी, त्यो कम्प्लेक्स सोसाइटीमा कतिको चाहिँ नि समाजमा भित्रभित्रै त्यो प्रब्लमहरू गाँजिएर गएको छ, त्यो कुरा चाहिँ नि मुभीले बाहिर एक्सप्रेस गर्न खोजेको छ। अनि जुन एक्ट्रेसले आफ्नो जुन भूमिका निभाउनु भएको छ त्यो चाहिँ अत्यन्त सर्वोत्कृष्ट छ र मुभीले अल्टिमेटली मुभीले सोसाइटीमा दिनु खोजेको मेसेज स्प्रेडिङ हो, त्यो चाहिँ नि पोजिटिभ छ। It's a wonderful movie. I love it. I like it very much.
अब एकछिन महादेव दाइ आइदिनुहोस्। कस्तो लाग्यो दाइ चलचित्र पहिला?
चलचित्र धेरै पछि फिल्म हलमा यसरी आनन्द दर्शकसँग बसेर कलाकारसँग बसेर हेर्न पाउँदा चाहिँ एकदमै भर्खर हाम्रो धुर्मुसजी सुन्तलेजी हामी सँगै बसेर रमाइलो गरेर हेरिरहेको थियौँ र अलिकति त्यस्तो समय अलिकति बिजी कारण र हामी चाहिँ एकअर्कामा कुरा गरेको थियौँ कि यो लभ स्टोरी चाहिँ एउटा इन्डियन केटा र एउटा नेपाली केटीसँग जुन माया प्रेम हुन्छ, कतिको बिछोड पनि भएको हुन्छ, कतिको झैझगडा भएर अब कुनै हाम्रो नेपाली केटाले पनि विदेशमा गएर बिहा गरेर हुन्छ होइन, त्यो बिहाहरूमा कति झगडा हुन्छ, के कस्तो हुन्छ भन्ने एउटा हुन्छ नि एउटा स्टोरीमा। त्यस्तै एउटा यस मुभी मलाई चाहिँ सबै लाग्यो कि अब हामी सबैलाई मनपर्छ पनि र एकपटक सबैले एकपटक चाहिँ हेर्ने पर्ने टाइपको मुभी हो। किनभने हरेक हाम्रो नेपालमा चाहिँ अब हाम्रै नेपालीको मात्रै बनाएको छ नि त होइन, नेपालीहरूको मात्रै बनाएको छ, तर कहिलेकाहीँ नेपाली इन्डियन बनाउँदा पनि एउटा आज नेपाल र इन्डियन भयो, भोलि पर्सि भोलि हलिउड र नेपालीको फेरि होला। यस्तै यस्तै गर्दा त हाम्रो आज नेपाल मात्र इन्डस्ट्रीको सारा देशमा फैलिनुपर्छ भन्ने आशा राखेको छु र मनदेखि भन्छु आहा यो प्रेमलिला। Thank you very much.
कस्तो लाग्यो?
हामीलाई एकदम राम्रो लाग्यो।
मलाई पनि।
प्रेमलिला राहुल आफू सँगै बसेर हेर्दा कस्तो लाग्यो?
मलाई त म आज साँच्ची मैले भन्दा पनि हजुरहरूलाई चाहिँ सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो मुभी?
हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो।
मैले एउटा प्रयास मात्र गरेकी छु।
गुनासो सुनेको थिएँ, कलाकार हुनुहुन्छ अगाडि होइन, अलिक फिल्मको संवादमा उहाँ पनि नेपाली बोलिदिएको भए अझ मजा हुन्थ्यो, नेपाली फिल्म हो भनेर।
यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
आएर 2-4 दिन बसेको मान्छेले कति धेरै नेपाली सिकाउनु र सिकाउने टाइम पनि मिलेन, रोमान्स गर्नु कि घुम्नु कि।
अलिकति संवादमा तपाईँले केही नेपाली बोले सिकाइदिएको भए अझ
एक दुईवटा त हामीले राखेका थियौँ। कति यस्तो हुँदो रहेछ, एउटा फिल्म लामो भएपछि कति कुराहरू हामीले काट्नुपर्छ, किन दर्शकलाई मनपर्नेसम्म मात्र बनाउनुपर्छ, थोरै मिठो होस्। यतिले गर्दाखेरि अब पार्ट 2मा हामी नेपाली उसलाई पुरै नेपाली राखौँला नि त, उसको छोरोलाई, उसलाई त होइन।
पार्ट 2 आउने घोषणा गरिदिनु भएको अहिले।
होइन नै मैले बोलेँ है, बोल्यो कि त्यो हेडलाइन भन्छ फेरि। भन्न सक्दिनँ, बन्न पनि सक्छ, किनकि दर्शकको माया हो सबैभन्दा ठुलो। चलचित्र सबैलाई मन परेको छ, बन्न पनि सक्छ।
जस्तो 3 दिन भइसक्यो फिल्म रिलिज भएको, कस्तो भइरहेछ, कलेक्सनहरू कस्तो भइरहेछ?
हजुर, कलेक्सन म झुट बोल्दिनँ, राम्रो छैन। दर्शक हलमा हुनुहुन्न, थोरै मात्रामा हुनुहुन्छ।
किन प्रमोसन पुगेर नपुगेर हो कि कस्तो?
प्रमोसन नपुगेर भन्दा पनि अहिले कुनै पनि नेपाली फिल्महरू चलिराखेको छैन, तर म खुसी छु कि दर्शकले, जति पनि दर्शकले फिल्म हेरिदिनु भएको छ, सबले मन पराइदिनु भएको छ। मेरो लागि सुपर डुपर हिट हो, किनकि दर्शकले छ्या कस्तो फिल्म, यस्तो फिल्म पनि बनाउने भनेर भनिदिनु भएको छैन। वाउ यार, अहिलेको जमानामा यस्तो एउटा नयाँपनले फिल्म बनायो, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा। यति धेरै म्यासेज, जति पब्लिक माउथ पब्लिसिटी धेरै भइराखेको छ अहिले प्रेमलीलाको, हजुरहरूले पनि देखिराख्नु भएको होला। स्पेसली म हजुरहरूलाई नै सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो? एउटा नयाँपन ल्याउन खोजेको छु होइन, मेरो लागि पहिलो प्रयास नै सक्सेस भएको जस्तो लाग्यो, किनकि मैले मेरो दर्शकको मन जितेँ कि।
नायकजीको अलिकति अनुभव सुनौँ न चलचित्रको बारेमा खेल्दाखेरि, चलचित्र खेल्दाखेरि।
Thank you very much आप सब लोगों का। सबसे पहले तो मुझे उम्मीद है कि आप सब लोगों को पिक्चर पसंद आई है, है ना? ये आपके मुस्कुराते चेहरे मुझे बता रहे हैं। देखिए, फिल्म मैं आपको ये बताऊं कि मुझे फिल्म वाकई ही दिल से बहुत पसंद आई है और जब मैं देख रहा हूँ और जो वाकई जो स्क्रिप्ट जो दीपशिखा ने जो लिखी है, आप खुद जानते हैं कि पहली दफ़ा as a screen writer, producer plus director and actress इसने कितनी अच्छी परफॉर्मेंस और सारा कुछ आप लोगों के लिए कितनी अच्छी एक प्रेमलीला मूवी लेकर आए हैं। तो सबसे अच्छी बात जो प्रेमलीला की मुझे ये लगती है कि पूरी फिल्म एंड तक आप लोगों को ये नहीं पता चलता नेक्स्ट सीन क्या होगा और आप सब लोग ट्विस्ट में रहते हैं कि पता नहीं प्रेम के साथ क्या हुआ, लीला के साथ क्या हुआ या राहुल के साथ क्या होगा। This is a movie, इसीलिए मैं और हम सब प्रेमलीला में हैं और हम लोग प्रेमलीला के लिए हैं।
मौसमजीको कुरा सुनौँ न।
राहुलजी अझै पनि रोइरहनु भएको जस्तो छ।
मुभीको बारेमा है अलिकति फरक टाइपको क्यारेक्टर गर्नु खोजेको छु है, नर्मली त्यस्तो छुइनँ जस्तो लाग्छ। यो छ सबैजनाले म माया गरिदिनु भएको छ है, पर्सनली पनि राम्रै छ। अब फर्स्ट सो मुभी है, कमी कमजोरी त भइहाल्छ, धेरै छ, हामी सबैजना नयाँ आर्टिस्ट हो, त्यही पनि सबैले माया गरिदिनु भएको छ। पर्सनली पनि मेसेज गरेर राम्रो छ जे होस् है, अझ अब अगाडि बढाउँदै जानु त्यो टाइपको आइरहेछ फिडब्याकहरू है, एकदम खुसी लागेको छ त्यो भएर।
दिप्सिकाजी, भनेपछि तपाईँ मुभी त्यति नचले पनि खुसी हुनुहुन्छ होइन?
म त यति धेरै खुसी छु, नत्र अहिले यहाँ रोइहाल्थेँ नि, मलाई रोएर फिल्म चलाउनु छैन।
लगानी त डुब्यो नि।
एउटा कुरा कस्तो भने खेल हो, गेम हो, त्यसमा हार जित हुन्छ। मैले पैसा कमाउने उद्देश्यले मुभी बनाएको पनि होइन, होइन? पैसा कमाएको फिल्म सबै सुपर हिट हुँदैनन्, जसलाई दर्शकले मन पराइदिनुहुन्छ त्यो फिल्म चाहिँ सुपर हिट जस्तो मलाई लाग्छ।
ती तिनवटा मुभी लागेको थियो होइन?
हजुर हजुर,
बाँकी दुईटाको तुलनामा चाहिँ प्रेमलीला तल छ कि माथि छ?
यो त हजुरहरूलाई थाहा होला, मैले भन्नुभन्दा म कसै जस्तो कागजपत्र आउनु भएको छ होइन, अनि केसरी हिन्दी मुभी लागेको छ होइन, मैले भन्न मिल्दैन कुन अगाडि छ कुन पछाडि छ। मलाई लाग्छ अब हजुरहरूलाई चाहिँ थाहा हुन्छ जस्तो लाग्छ, त्यति साह्रो मलाई थाहा छैन, झन्डै मेरो फिल्म अगाडि छ भने।
फिल्म नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ प्रेमलीलाको?
प्लिज एकचोटि प्रेमलीला हेरिदिनुहोस्, माया गरिदिनुहोस्, हजुरहरूलाई निराशा बनाउँदैन। हजुरहरूको पैसा चाहिँ खेर गयो, कस्तो नेपाली फिल्म हेऱ्यो भने जस्तो मलाई कतिजनाले भन्नुभएको छ कि एउटा हिन्दी फिल्म हेरेको जस्तो अनुभव भयो, अलिकति टेक्निकली प्रब्लम आयो, लास्ट आवरमा आएर मैले केही गर्न सकिनँ, भिएफएक्सको प्रब्लम आयो अलिकति थोरै केही सिनहरूमा, त्यसको लागि म दर्शकसँग मिडियाकर्मीसँग क्षमा माग्छु। त्यो हाम्रो आर्टिस्टको प्रब्लम होइन, त्यो टेक्निसियनको प्रब्लम हो होइन। र अब आउने दिनमा चाहिँ एकदमै बेस्ट गर्ने कोसिस गर्छु र दर्शकलाई प्लिज प्रेमलीला हेरिदिनुहोस् भन्न चाहन्छु।
टेक्निसियनले
अली, फिल्म में तो प्रेम और लीला का मिलन नहीं हो सकता है।
नहीं हो सकता है, नहीं हुआ।
नहीं हुआ, रियल लाइफ में हो सकता है।
मैं प्रेमलीला 2 बनाए हो जाएगा।
धुर्मुस सुन्तली पनि आउनुभएको छ फिल्म हेर्नलाई, के के फिडब्याक दिएर जानुभयो, बिचैमा निस्किनु भयो?
हजुर हजुर हजुर, उहाँहरू आउनु भएको थियो। उहाँहरूको एउटा सानो मिटिङ थियो, मैले रिक्वेस्ट गरेको थिएँ उहाँहरूलाई आउनको लागि, बिचमा जानुभयो। फिल्म मन नपरेर जानुभएको होइन, उहाँले चाहिँ भन्नुभएको छ फेरि पनि फिल्म आएर हेर्छु, के अरे अब उहाँहरू बिजी पनि हुनुहुन्छ, मिटिङ छ भन्दा भन्दै मैले आइदिनुहोस् न भनेर भनेको थिएँ। आइदिनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो नि होइन।